अनुसन्धान विशिष्टतामा आधारित फास्ट ट्र्याकमा प्राध्यापक नियुक्त गर्ने त्रिभुवन विश्वविद्यालयको निर्णयप्रति त्रिविका प्राध्यापक संघ र कर्मचारी संगठन असन्तुष्ट देखिएका छन्। त्रिवि सेवा आयोगले फास्ट ट्र्याक मार्फत 10 जना प्राध्यापक, 20 जना सहप्राध्यापक र 100 जना उपप्राध्यापक गरी 130 जनालाई लिखित परीक्षा बिना नै फास्ट ट्र्याक मार्फत नियुक्त गर्न लागेपछि कर्मचारी र प्राध्यापक संघले असन्तुष्टि जनाएका हुन्। त्रिविले यसरी प्राध्यापक नियुक्त गर्न लागेको पहिलो पटक भने होइन। यसअघि त्रिविले अनुसन्धानात्मक विशिष्टताका आधारमा खुला प्रतिस्पर्धाबाट पहिलो पटक 5 असोज 2073 मा 5 जना प्राध्यापक र 5 जना सहप्राध्यापक नियुक्त गरेको थियो। त्यसपछि 3 पुस 2076 मा दोस्रो पटक 5 जना प्राध्यापक र 26 जना सहप्राध्यापक नियुक्त गर्यो। तर ठूलो सङ्ख्यामा भने त्रिविले पहिलो पटक फास्ट ट्र्याक मार्फत प्राध्यापक नियुक्त गर्न लागेको हो। पछिल्ला दुईवटा सफल अभ्यासपछि यसपटक ठूलो सङ्ख्यामा सोही प्रक्रियाबाट प्राध्यापक नियुक्त गर्न लागेको त्रिविका निमित्त उपकुलपति प्राडा खड्ग केसीले जानकारी दिए। यसरी फास्ट ट्र्याकबाट नियुक्त हुने प्राध्यापकको न्यूनतम शैक्षिक योग्यता भने विद्यावारिधि अर्थात् PhD राखिएको छ। साथै प्राध्यापकका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जर्नलमा कम्तीमा दुईवटा र उपप्राध्यापकको हकमा कम्तीमा एउटा अनुसन्धान लेख प्रकाशित भएको हुनुपर्ने प्रावधान राखिएको छ। तर त्रिविको यो कदममा त्रिविका प्राध्यापक सङ्गठन र त्रिवि कर्मचारी सङ्घले भने असन्तुष्टि जनाएका छन्। त्रिवि प्रगतिशील प्राध्यापक सङ्घका अध्यक्ष प्राध्यापक डाक्टर पदम खतिवडाले समग्रमा फास्ट ट्र्याक प्रक्रिया राम्रो भए पनि विश्वविद्यालयमा प्रवेश गर्ने इन्ट्री पोइन्ट तहमा नै उपप्राध्यापकलाई फास्ट ट्र्याकबाट नियुक्ति गर्दा स्थापित मूल्य मान्यता विपरीत हुने बताए।
फास्ट ट्र्याक चाहिँ अब समग्रमा त राम्रो हो होइन।
हजुर।
यसमा चाहिँ अब दुईटा कुरा छन्। एउटा चाहिँ अब यो विनियम बनाएर अहिले फास्ट ट्र्याकको व्यवस्था गरेका छ।
हजुर।
अनि अब एन्ट्री पोइन्ट भनेको चाहिँ उपप्राध्यापक पदमा नै फास्ट ट्र्याक भएर खुलेको छ। अब युवाहरूलाई अलिकति एकाडेमिक प्रगति गरेका, एकाडेमिक क्षेत्रमा प्रगति गरेका युवाहरूलाई चाहिँ आकर्षण गर्ने नीति यो सकारात्मक नै छ।
उम्,
तर अब यसको चाहिँ अलिकति के छ भन्दाखेरि एन्ट्री पोइन्टमा नै उपप्राध्यापक तहमा नै यदि फास्ट ट्र्याकबाट नियुक्ति गर्ने हो भने चाहिँ अब स्थापित मूल्य मान्यता सबैतिर बाहिरबाट सुन्दा चाहिँ लिखित परीक्षा हुन्छ, प्रतिस्पर्धा हुन्छ, अनि प्रतिस्पर्धाबाट चुनिएर आउँछन् भन्ने त्यो हो नि त हामीले बुझ्ने।
उम्, हजुर।
अहिले चाहिँ के छ भने लिखित प्रतिस्पर्धा नगराइकन मौखिक प्रतिस्पर्धाबाट गर्ने भन्ने खालको आयो एउटा, जसले चाहिँ अब स्थापित मूल्य मान्यता मानिसले जुन किसिमले त्योमा चाहिँ एउटा के भन्दा उच्च शिक्षा सम्बन्धीको त्योप्रति जुन आशा भरोसा छ त्यसको मूल्य मान्यता विपरीत हुन्छ भन्ने हाम्रो बुझाइ हो एउटा, होइन।
उम्, हजुर। उम्,
अर्को कुरा के हो भने फास्ट ट्र्याकमा चाहिँ अलिकति अनुभवी बाहिर केही काम गरेर आएकाहरूले चाहिँ स्थान पाउनुपर्ने भन्ने बुझाइ हो। अब एन्ट्री पोइन्टमा नै आएपछि अर्को के छ भने यहाँ वर्षौँदेखि चाहिँ आंशिक करार होइन को रूपमा काम गर्ने प्राध्यापकहरू छन्।
उम्, उम्,
त्यो फास्ट ट्र्याकको चाहिँ हामीले यति अलिक कम्प्रिहेन्सिभ रूपमा आएको छ यो जुन विज्ञापन, अनि विनियम पनि बनाएर आइसकेपछि यसले के नजिर स्थापित गर्दैछ भने त्यसो भए आंशिक र करारको पनि त विनियम बनाउँदा त हुँदो रहेछ भनेर उनीहरूले यदि माग गरे भने त्यसलाई कसरी हेर्ने त टियुले होइन, यो पनि नजिर स्थापित हुँदैछ।
उम्, उम्, उम्,
अध्यापनको अनुभव पनि यसमा राख्ने र सकेसम्म एन्ट्री पोइन्टमा नै फास्ट ट्र्याक भन्दा पनि माथिल्लो पदहरूमा के सहप्राध्यापक प्राध्यापक पदहरूमा चाहिँ बढी जोड दिने हो यसमा।
उम्,
अहिले चाहिँ के छ भने एन्ट्री पोइन्टमा नै बढी जोड दिएको छ। त्यो निकै एम्बिसियस प्लान हो। जति अहिले तपाईँले पछि यो दरबन्दी जुन खुलाएर अहिले गरिएको छ नि, त्यसमा त्यो सिटहरूमा कति एप्लिकेसन पर्छ, अब एउटा दुईटा एप्लिकेसन पर्दैमा उसले पाइहाल्ने स्थितिबाट जानुभन्दा त्यहाँ पनि प्रतिस्पर्धा भएर मान्छे छनौटमा पर्न पाउँथ्यो नि त।
उम्, उम्,
अब त्यहाँ अहिले चाहिँ भनौँ न 10 जना बराबर एकजना छानिनु राम्रो हो। अब त्यो एकजना पनि एप्लिकेसन पर्दैन कि जस्तो देखिरहेको छु मैले हेर्दा, होइन। अब परिहाल्यो भने पनि त्यो एकजनाले एप्लिकेसन पर्यो, उसले पाइहाल्यो, त्यो प्रतिस्पर्धा हो त भन्ने कुरा पनि उठ्छ नि त।
यस्तै त्रिवि कर्मचारी संघका अध्यक्ष छत्रबहादुर कार्कीले त्रिवि शिक्षक कर्मचारी तथा बढुवा सम्बन्धी नियमले उपप्राध्यापकमा नियुक्ति गर्दा लिखित परीक्षाको परिकल्पना गरेको तर फास्ट ट्र्याकबाट बिना परीक्षा नियुक्त गर्न लागेको बताए। शिक्षकको हकमा अध्ययन अनुसन्धानका आधारमा अगाडि जाने बाटो खुल्छ भने कर्मचारीलाई प्रशासनिक अनुभवका आधारमा किन अघि नबढाउने भन्ने विषयमा आफूहरूको असन्तुष्टि रहेको उनले बताए।
फास्ट ट्र्याकबाट चाहिँ शिक्षक प्राध्यापकहरू अब अलि अगाडि, योभन्दा अगाडि दुई पटक पनि प्राध्यापक र सहप्राध्यापक लेभलको विज्ञापन भइसकेको हो।
हजुर।
अब यो प्रवेश बिन्दुमा चाहिँ उपप्राध्यापकको चाहिँ प्रवेश बिन्दुबाट अनिवार्य लिखित परीक्षा हुनुपर्छ भन्ने प्रवेश बिन्दुमा अब अदालतले पनि त्यो एउटा फैसला गरेको अवस्था थियो र हाम्रो नियमले पनि अनिवार्य लिखित परीक्षाको व्यवस्था गर्छ। त्यसमा चाहिँ उपप्राध्यापकको लागि यो प्रस्थान बिन्दु अथवा इन्ट्री पोइन्ट भनौँ न, इन्ट्री पोइन्टमा चाहिँ औपचारिक परीक्षाकै परिकल्पना छ कि त्यो नियममा।
हजुर। ए हजुर।
र अस्ति सर्वोच्चको एउटा फैसलाले पनि त्यही कुरालाई नै प्रोत्साहन गरेको छ।
उम्,
त्यसको बावजुद पनि अब अनुसन्धान विज्ञताको आधारमा चाहिँ फास्ट ट्र्याकबाट टिचर लिने निर्णय टियुले गरेर विज्ञापन गयो।
हजुर।
त्यसप्रति हाम्रो त्यस्तो ठुलो गुनासो होइन। अब हाम्रो मात्रै गुनासो चाहिँ के हो भने यदि प्राध्यापकहरूलाई अनुसन्धान वृत्ति विकास अन्तर्गत गएर चाहिँ उहाँहरूको त्यसलाई मात्रै आधार मानेर विश्वविद्यालयमा इन्ट्री गराउन मिल्ने हो भने वर्षौँ काम गरिरहेका कर्मचारीहरूले उनीहरूको चाहिँ मूल्याङ्कनको विधि भनेको प्रशासनिक कार्यदक्षता नै हो, होइन?
उम्, हजुर।
प्रशासनिक कार्यदक्षता हासिल गरिसकेका मान्छेहरूलाई पनि त एउटा विधिबाट हामीले विश्वविद्यालयभित्र उहाँहरूको जब सेक्योर गर्न सकिन्छ। त्योतर्फ चाहिँ विश्वविद्यालयले कर्मचारीको पक्षमा चाहिँ किन नसोचेको भन्ने सवालमा हाम्रो असन्तुष्टि हो। र त्यसको चाहिँ यदि शिक्षकको हकमा त्यो चाहिँ अध्ययन अनुसन्धानका क्रमबाट उहाँहरूको अगाडि जाने बाटो खुल्छ भने कर्मचारीलाई प्रशासनिक अनुभवको आधारमा अगाडि बढाउन सकिन्छ भन्ने कुराको चाहिँ हाम्रो कुराकानी हुन लागेको हो। हामी त्यसैमा अडिग रहेर अगाडि आफ्ना कुरा राख्न लागेका छौँ। विधिबाट ल्याउन खोजिरहनु भएको छ, उहाँहरूलाई नै असिस्ट गर्ने कर्मचारीहरू हो।
उम्।
त्यसैले अब जहाँ चाहिँ परीक्षा अनिवार्य, मूल्याङ्कनको विधि अनिवार्य बनाउन पर्ने हो त्यो ठाउँमा चाहिँ परीक्षा नलिने, अनि जहाँ प्रशासनिक अनुभवले वर्षौँ काम गरेका कर्मचारी छन् तिनलाई एउटा आधार बनाएर त्यही आधारबाट स्थायी गराउन मिल्ने ठाउँमा चाहिँ अदालतको निर्णय भनेर रोक्ने कुरा चाहिँ कानुन सम्मत भएन, नियम सम्मत भएन, न्यायसम्मत भएन भन्ने कुरा हो हाम्रो अहिले।
फास्ट ट्र्याक प्रक्रियाबाट पीएचडी धारी जनशक्ति भित्र्याएर शैक्षिक गुणस्तर सुधार गर्न खोज्नु त्रिवीको राम्रो प्रयास हो, तर यस विधिबाट नियुक्ति गर्दा संस्थागत मूल्य मान्यता र आन्तरिक प्रतिस्पर्धाको सिद्धान्तलाई बाइपास गरिएको भन्दै प्राध्यापक तथा कर्मचारी संघ असन्तुष्ट छन्। त्यसैले त्रिवीले दक्ष जनशक्ति भित्र्याउने प्रयासलाई संस्थागत मूल्य र पारदर्शितासँग समन्वय गरेर अघि बढ्न जरुरी छ। फास्ट ट्र्याक मार्फत सुधार खोजिँदैछ भने त्यसप्रति विश्वास जगाउने संवाद गर्ने र सुधारका लागि सहकार्य गर्नेतर्फ त्रिवि नेतृत्वको ध्यान जानु आजको आवश्यकता हो।